भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। मैले पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङज्यूको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भएको र उहाँलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भन्ने खालको राय तर्कहरू मैले बजारमा देखेको छु। यस प्रसङ्गमा म बालेन सरकारलाई र रविज्यूलाई, रास्वपाका सभापति रविज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। नेपालमा अलिकता मुटु दह्रो भएको र नितान्त व्यक्तिगत फाइदाबाट अलिकता बाहिर रहेर देश र जनताको विषयमा चिन्ता लिने, अलिकता मन दुखाउने त्यस्तो खालको नेतृत्व यो देशले खोजेको छ र यद्यपि त्यो सिलसिलामा ज्यानको पनि प्रवाह नगर्ने खालको नेता चाहिन्छ। र अहिले पछिल्लो समयमा सुदनज्यू अथवा बालेनज्यू, तपाईँहरूको सरकारले पछिल्लो समयमा जुन गतिविधि गर्यो यसले वास्तवमा देश हल्लिएको छ, बिचौलियाहरू हल्लिएका छन्, घुसखोरीहरूको सातो पुत्लो उडेको छ। तपाईँहरूको एउटा मिस्टेक थियो, मैले पहिले पनि भनेको थिएँ, यहाँहरूले पहिला चाहिँ न्याय सम्पादनको क्षेत्रमा सरकारी वकिलहरूको सेट र न्यायाधीशहरूको सेटलाई परिवर्तन गर्नु पर्थ्यो। बल्ल त्यसभन्दा पछाडि मात्रै घुसखोरी, भ्रष्टाचारी, अन्याय, अत्याचारीहरूलाई समात्ने काम गर्नु पर्थ्यो। पहिला तपाईँले समात्नुभयो, तर उनीहरूले नै हिजो पालेका पालिस पोषित मानिसहरू सम्बन्धित निकायहरूमा, त्यो पुलिसमा पनि हुनसक्छ, न्याय क्षेत्रमा पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसले सबैभन्दा पहिला चाहिँ न्याय क्षेत्रलाई स्वतन्त्र र निष्पक्ष बनाउनुपर्छ र त्यसको लागि स्वतन्त्र प्रतिस्पर्धाद्वारा न्यायालयमा न्यायाधीशहरू र सरकारी वकिलको कार्यालयमा सरकारी वकिलहरू नियुक्त गर्नुपर्छ, नम्बर 1। त्यसभन्दा पछाडि नम्बर 2 मा मात्रै घुसखोरी, भ्रष्टाचारी, बिचौलिया, व्यापारी, धुष्ट दुष्ट जे जे पनि छन्, हत्या, हिंसा, गुन्डा, ती सबैलाई त्यसभन्दा पछाडि चाहिँ कारवाही गर्नु पर्थ्यो। त्यसै एउटा मिस्टेक भइसक्यो। त्यो मिस्टेक भएकै कारणले गर्दा अहिले सुदन गुरुङज्यूको विभिन्न खालका कुराहरूको खोजी भइरहेको छ। सुदन गुरुङज्यूलाई कसरी थाहा हुन्छ कि दीपक भन्ने मान्छे चाहिँ अपराधी हो, दीपक भन्ने मान्छे बिचौलिया हो भन्ने कुरा उसलाई कसरी थाहा हुन्छ? सेयर मार्केटमा यदि लगानी गर्दै गर्दा, मेरो पनि सेयर मार्केटमा लगानी छ, एसआइपीमा मैले लगानी गरेको छु, सेयर मार्केटमा मैले लगानी गरेको हुन्छु, अनि मलाई कसरी थाहा छ कि त्यो सेयर मार्केटको सञ्चालक समितिको अध्यक्ष को हो, त्यो कति इमान्दार छ, भ्रष्टाचार छ, भ्रष्टाचारी छ, मलाई कसरी थाहा हुन्छ? त्यसैले गर्दा सुदन गुरुङज्यूले जुन लगानी गर्नुभयो भन्ने विषयमा भ्रष्टाचारीको पो त्यो के अरे उ रहेछ भन्ने कुरामा तुक छैन, तर्क छैन। त्यसैले गर्दा सुदन गुरुङको गृहमन्त्रीज्यूको राजीनामा माग्नु सरासरी बिचौलियाहरूलाई साथ दिनु काम हो। त्यसैले त्यो दीपकजी भन्ने मान्छे, जो मान्छेले अपराधै गरेको रहेछ भने पनि त्यो त अपराधिक प्रमाणित हुन बाँकी छ, उहाँको त मुद्दा बल्ल प्रोसेसमा चलेको छ भने सुदन गुरुङज्यूको सेयर किनेको विषयलाई लिएर उहाँको राजीनामा माग्नु यो नितान्त भ्रष्टाचारीहरू, घुसखोरीहरू, हिजोका माफियाहरूको चलखेल हो। त्यसैले यो विषयमा बालेनज्यू, रविज्यू तपाईँहरू सचेत हुनुहोला। यो देशमा साँच्चै परिवर्तन चाहनु हो भने सुदन गुरुङ जतिको आड भएको गृहमन्त्री नेपालमा चाहिन्थ्यो। त्यसैले गर्दा उहाँ हुनुहुन्छ। त्यसै उहाँको विषयमा अनेक अनावश्यक टीका टिप्पणी गर्नुको सट्टामा न्याय सम्पादनको क्षेत्रमा स्वतन्त्र मान्छेलाई नियुक्त गर्नुहोस् र आफ्नो कामलाई तीव्रतामा अगाडि बढाउनुहोस् भनेर भन्न चाहन्छु। अब सुदन गुरुङज्यूले त्यो सेयर मार्केटमा कति लगानी गरेको थियो, के गरेको थियो भन्ने कुरा चाहिँ उहाँले भन्नु भएन नि त भन्ने जुन कुरा छ, यो कुरा अहिले उठाउने कुरा होइन। उहाँले जे जे इन्फर्मेसन दिनुभयो आफ्नो सम्पत्ति विवरणमा, त्यो विवरणको कुरालाई अहिले त्यसलाई उछाल्न पर्ने जरुरत छैन। यदि उहाँले दिएको विवरण गलत हो भने उहाँले आफ्नो कामहरू स्वतन्त्र रूपमा गर्न पाउनुपर्छ। गरिसके पछाडि यदि साँच्चै उहाँ गएर खराब हो भने, उहाँ साँच्चै भ्रष्ट हो भने, उहाँ साँच्चै नैतिक पतन भएको मान्छे हो भनेदेखि त भोलि अर्को सरकार आउँछ बालेनको जस्तै, त्यो सरकारले छानबिन गरिहाल्छ नि, बालेनज्यूको पनि छानबिन गर्छ, भोलि जनताले देखिहाल्छ नि। त्यसले गर्दा यो विषयमा सुदन गुरुङज्यूको राजीनामा माग्नेहरू चाहिँ माफियाहरू हुन्, घुसखोरीहरू हुन्, भ्रष्टाचारीहरू हुन्। यो सुदन गुरुङ गृहमन्त्रीको राजीनामा माग्नुपर्ने विषय नै होइन यो। उहाँलाई काम गर्नलाई हतोत्साहित बनाउने, निरुत्साहित बनाउने र आफ्नो चलखेल फेरि कायम राख्न सकिन्छ भने के आफ्नो त्यो भ्रष्टाचारको माफियाको साम्राज्यलाई कायम राख्नको निम्ति गरेको कोसिस भएको कारणले गर्दा आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष र आमूल परिवर्तन रिपब्लिकन पार्टी यसको खबरदारी गर्न चाहन्छ। खबरदार कसैले सुदन गुरुङको गृहमन्त्रीको राजीनामा माग्छ भने सुदन गुरुङज्यू तपाईँ निर्धक्कसँग अगाडि बढ्नुहोस्, निरन्तर काम गर्नुहोस्। बालेनज्यू म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, कसैको दबाबमा नआउनुहोला। यस्ता दबाब त भोलि अहिले सुदन गुरुङ हटाउने दबाब आउँछ, भोलि बालेन शाह हटा भन्ने दबाब पनि आउँछ। याद गर्नुहोला, तपाईँको पनि साना साना कुरालाई उनीहरूले खोजिबसेका छन्। त्यसैले अहिले चाहिँ तपाईँको काम गर्ने समय हो, सुन्ने समय होइन, गर्ने समय हो, बोल्ने समय होइन, गर्ने समय हो। त्यसैले तपाईँले निरन्तर रूपमा अन्याय, अत्याचार, भ्रष्टाचार जो 30औं वर्ष 40औं वर्षदेखि भ्रष्ट गरेर खाएकाहरूको सम्पत्ति छानबिन गर्नुहोस्। तपाईँहरूले 64 वर्षपछि मात्र होइन, म त तपाईँहरूलाई भन्दैछु, यो 46 साल यतादेखिका सबै कर्मचारीहरू, सबै नेताहरूको पनि सम्पत्ति छानबिन गर्नुहोस्। म फेरि भन्दैछु, रायमाझी आयोग लगायतका रायमाझी आयोग, मल्लिक आयोगदेखि मल्लिक आयोग, रायमाझी आयोग अनि यो लोकमान कार्की आयोग, यो तिनटै आयोगका अपराधीहरूलाई तपाईँले कानुनी कारवाहीको दायरामा ल्याउनु भने बल्ल तपाईँ यो देशमा शुद्धिकरण सुरुवात गर्न सक्नुहुन्छ। नत्र यिनकै चलखेल छ, यिनकै मान्छे छन् हरेक सेक्टरमा, यिनलाई नै हिजो त्यो के अरे कमिसन बुझाउनेहरू, यिनले नै भर्ती गरेर यिनले नै कमाउने बाटो दिएकाहरू माफियाहरूको चलखेल छ। त्यसैले यहाँहरूले साँच्चै यो देशको परिवर्तन गर्न चाहनुभएको बालेनजी, इतिहासमा सुनौलो अक्षरले तपाईँको स्ट्याचु बनाउने, तपाईँको इतिहासमा किताबमा नेपाली जनताले पढ्न पाउने, पढ्न पर्ने बाध्य बनाउने, त्यो तपाईँको असल इतिहास लेख्ने यदि इच्छा शक्ति छ भने म फेरि अनुरोध गर्न चाहन्छु, हजुरले खुट्टा नकमाइकन यो सरकारमा को हटाउने को राख्ने भन्दा भन्दा भनिहाल्ने, भोलि बालेनजीलाई हटाउने भन्ने माग ल्याउँछन् यहाँ। त्यस कारण हजुरले गृहमन्त्री सुदन गुरुङलाई निर्धक्क भएर काम गर्न अगाडि बढाउनुहोस् र जसले त्यसको राजीनामा माग्दैछन् ती मानिसहरूको बरु अनुसन्धान गर्नुहोस्। त्यसैले सुदन गुरुज्यू तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, देश र जनता तपाईँको पक्षमा छ। आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष भरत गिरी र त्यो पार्टी सिङ्गो पार्टी पनि तपाईँको पक्षमा छ। र साथै 30 लाख नेपालका क्रिस्चियन समुदाय, 40 लाख दलित समुदाय, सबै अल्पसङ्ख्यक जात जाति धर्म समुदायका मान्छेहरू तपाईँको साथमा छ। किनभने यो देशका सबै धर्मका मान्छेहरू, सबै जातिका मान्छेहरू इमान्दार नेता खोजिरहेका छन्, इमान्दार मन्त्रीमण्डल खोजेका छन्, साँच्चै यो देशमा भएको भ्रष्टाचारलाई साँच्चै कारवाही गर्ने त्यस्तो खालको नेता खोजेका छन्। तपाईँले स्विजरल्यान्डको पैसा ल्याउने पैसा नेपाल झिकाउनलाई पहल गर्दै हुनुहुन्छ, यो सराहनीय काम गर्नुभएको छ। त्यसैले गर्दा तिल मिलाएका नेपथ्यमा रहेका माफियाहरूको यो चलखेल मात्रै हो। त्यसले गर्दा यसमा न बालेनजी, न रविजी, न सुदनजी, तपाईँले एक चिन्त पनि, एक रौँ पनि यसमा विचलित नभइकन आफ्नो काम अगाडि बढाउनुहोस् भनेर भन्न चाहन्छु। यहाँको कार्यकाल सफल हुनेछ र देशमा समृद्धि र सुशासन कायम हुनेछ भन्ने कुरामा नेपाली जनतामा अलिकति आशा पर्नु खोजेको छ। यसमा धमिलो पानीमा माछा मार्न खोजिँदैछ। यो माछा मार्न खोजेको धमिलो पानीलाई सङ्लो बनाउनुहोस्, निरन्तर अगाडि बढ्नुहोस् भन्ने भन्न चाहन्छु।